दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि अनुसन्धान गर्ने प्रक्रिया गलत भएको र राजनीतिक पूर्वाग्रह राखेर रवि लामिछानेलाई सरकारले धेरै जिल्ला घुमाउँदैछ भन्दै वर्षमान पुन अनन्तले बताएका छन्। रवि लामिछाने पनि दुधले ननुहाएको व्यक्ति होइन, तर सरकारले प्रतिशोध साधेको प्रश्न भएको राजनीतिक विश्लेषक डा सुरेन्द्र केसीले बताएका छन्। सेरा दरबारको जग्गासँग जोडिएको प्रति प्रचण्डले आपत्ति जनाएका छन्। केपी शर्मा ओलीको कम्बोडिया काण्ड पनि छानबिनको दायरामा आउनुपर्ने दिनेश त्रिपाठीले माग गरेका छन्। नेकपा माओवादी केन्द्रलाई पहिलो पार्टी बनाएर भ्रष्टाचारलाई जरैबाट उखाल्ने अध्यक्ष प्रचण्डले बताएका छन् भने गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीको बदमासीको पर्दाफास गरेरै छोड्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकै कडा घोषणा गरेका छन्। भीम रावलले नयाँ पार्टी घोषणा गर्दैछन् भने नेकपा एमाले र नेपाली काङ्ग्रेसका असन्तुष्ट नेताहरू पनि सामेल हुने निकै ठूलो घोषणा भएको छ। रवि लामिछानेलाई कानुनी कारवाही गर्दा विद्रोह हुन्छ, नारायण हिटीमा राजा पस्छन् भन्ने सम्मको भरम फैलाइएको नेकपा एमालेका नेताले बताएका छन्। सहकारीलाई राम्रो बनाउनु पर्नेमा अप्ठ्यारो पर्ने गरी अध्यादेश ल्याइएको नेकपा एमालेकै नेताले बताएका छन् भने सभामुख देवराज घिमिरेले राजनीतिक प्रतिशोधलाई सघाउनुभयो, सरकारको चरणम तुमम सडनम गर्नुभयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भन्दैछन् त यसबारे विशेष रिपोर्ट छ। ओलीले देउबालाई सरकार जिम्मा लगाउन लागेको प्रभु शाहले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेस एमालेलाई असफल हुने छुट नभएको र रवि लामिछाने पन्सिन मिल्दैन भन्दै नेता शङ्कर पोखरेलले बताएका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीको बदमासीको पर्दाफास गरेरै छोड्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली र शेरबहादुर देउबामाथि अनुसन्धान गर्न लागेसँगै आफूलाई प्रधानमन्त्री पदबाट हटाइएको आरोप लगाएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 को गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 मा नेकपा माओवादी केन्द्रको दोस्रो गाउँ सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो आरोप लगाएका हुन्। उनले केपी शर्मा ओलीमाथि आफूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै सरकार ढालिएको पनि बताएका हुन्। उनले भने आफूलाई प्रधानमन्त्रीबाट अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले हटाएको बताउँदै उनले गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री ओलीले बदमासी गर्नुभएको आरोप लगाउँदै बदमासीको पर्दाफास गरेर छाड्ने बताएका छन्। उनले भने प्रधानमन्त्री ओली देशकै सबैभन्दा जाली, फटा, कपटी, बेइमानी भएको आरोप लगाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोस्न नदिने प्रतिबद्धता जनाउँदै संविधान संशोधनको नैतिक अधिकार नेकपा माओवादी केन्द्रलाई नरहेको बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको कम्बोडिया काण्ड पनि छानबिनको दायरामा आउनुपर्ने दिनेश त्रिपाठीले माग गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नेताहरू र कर्मचारीको घरमा छापा मारिनुपर्ने बताएका छन्। आज सोमबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्ट नेताहरू र कर्मचारीहरूले घरको पानी ट्याङ्की र जमिन मुनि पैसा गाडेर राखेको पनि दावी गरेका छन्। भ्रष्ट नेता र कर्मचारीहरूको घरमा छापा मारेर उनीहरूको सम्पत्ति जफत गरिनुपर्ने उनको भनाइरहेको छ। उनले भ्रष्टाचार गरेर कमाएका नेता र कर्मचारीहरूको सम्पत्ति जफत गरिएको खण्डमा नेपालले विदेशीबाट आर्थिक सहायता नै लिन नपर्ने बताएका छन्। जति पनि नेताहरू छन्, कर्मचारीहरू छन्, सबैको सम्पत्ति छानबिन हुनुपर्दछ, उनीहरूको घरमा छापा मारिनु पर्दछ। कसैले पैसा ट्याङ्कीमा लगाएको छ, कसैको माटोमुनि गाडिएको छ, ती सबै पैसा जफत भयो भने नेपाललाई कुनै विदेशी सहायता चाहिँदैन उनले बताएका छन्। यसैबीच त्यस्तै वरिष्ठ अधिवक्ता त्रिपाठीले सम्पत्ति शुद्धिकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनु स्वागतयोग्य रहेको पनि बताएका।
छन्। उनले अरू नेताहरूको पनि सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। सम्पत्ति शुद्धिकरण विरुद्धको यो प्रक्रिया रवि लामिछानेमाथि भयो, अत्यन्त स्वागत छ, तर अरूमाथि पनि यो सम्पत्ति शुद्धिकरण हुनुपर्दछ, तिनीहरूको सम्पत्ति खोजिनु पर्दछ, छानबिन हुनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिक पूर्वाग्रह राखेर रविलाई सरकारले धेरै जिल्ला घुमाउँदैछ भन्दै माओवादी केन्द्रले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव ब्रजमान पुन अनन्तले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक पूर्वाग्रह राखेको आरोप लगाएका छन्। प्युठानको जुम्रीमा आयोजित कार्यक्रममा बोल्दै उपमहासचिव पुनले अनुसन्धान भन्दै सरकारले विभिन्न जिल्ला पुर्याउने काम गरेको प्रति आपत्ति जनाएका छन्। उपमहासचिव पुनले भने रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा राम्रो भन्नु केही छैन। प्रक्रिया नपुर्याई मध्यरातमा उठाएर हिँडाउने अनि कुरा नागरिक अधिकार विपरीतको कुरा हो। राजनीतिक प्रभाव राखेर नै अझै रविलाई सरकारले धेरै जिल्ला घुमाउने तयारी गरेको उनले बताए। कालो धनलाई सेतो धन बनाउन सहकारी दुरुपयोग भएको भन्दै उनले बचत तथा ऋण सहकारीहरू नियमन गर्न अधिकार सम्पन्न निकाय गठन हुनुपर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई कानुनी कारबाही गर्दा विद्रोह हुन्छ, नारायणहिटीमा राजा पस्छन् भन्ने सम्मको हल्ला फैलाइएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भन्ने हल्लामा कुनै सत्यता नभएको पनि बताएका छन्। एमाले प्रचार तथा प्रशासन विभाग दाङले सोमबार घोराईमा आयोजना गरेको कार्यकर्तालाई सम्बोधन गर्दै दुई प्रमुख पार्टी मिलेर बनेको सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। उनले भने दुई ठूला पार्टी निश्चित उद्देश्य लिएर सरकार बनाएका छन्, तर यो सरकारले धेरै दसैँ तिहार नै काट्दैन भनेर हल्ला फैलाइयो। त्यसको प्रभाव आर्थिक क्षेत्रमा परेको छ। त्यसपछि सहकारी प्रकरणमा रवि लामिछानेले पक्राउ गरेपछि विद्रोह हुन्छ र नारायणहिटी दरबारमा राजालाई लगेर राख्छौँ भन्ने हल्ला चलाइयो। रवि लामिछानेलाई कानुनी कारवाही गर्दा नारायणहिटी दरबारभित्र राजा पस्नेसम्म योजना बनाइयो। त्यो पनि कुप्रचार नै थियो। सुरुमा केही मान्छेहरू सडकमा देखिएको भए पनि बिस्तारै हराउँदै गएको नेकपा एमाले नेताले बताएका छन्। उनले रवि लामिछानेको विरुद्धमा बिस्तारै तथ्यहरू आउन थालेपछि नयाँ भन्ने बित्तिकै विकल्प हुन्छ भन्ने भ्रम चिरिएको पनि जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सभामुख देवराज घिमिरेले राजनीतिक प्रतिशोधलाई सघाउनुभयो, सरकारको चरणम तत्त्वम शरणम गर्नुभयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले सभामुख देवराज घिमिरेले सरकारको राजनीतिक प्रतिशोधलाई सघाएको आरोप लगाएका छन्। सोमबार एक कार्यक्रममा बहस गर्दै उनले सभामुख देवराज घिमिरेले संविधान र कानुनलाई लत्याउँदै सरकारले साधेको राजनीतिक प्रतिशोधलाई सघाउ पुग्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गरेको उनले बताएका छन्। सभामुखज्यूले सरकारको छाईमा परेर सरकारको चरणम तत्त्वम शरणम गरेर सरकारकोले साधेको राजनीतिक प्रतिशोधलाई सघाउने गरी देश र जनतालाई लत्याउँदै सदनको कानुनलाई लत्याउँदै आफै कानुन विपरीत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको संसद पद निलम्बन गरेको सूचना जारी गर्नुभयो। उनले भने रवि लामिछानेको सांसद पद निलम्बन गर्ने निर्णय अवैधानिक रहेको उनको दावी छ। सांसद पद निलम्बनमा राख्ने सभामुख देवराज घिमिरेको निर्णय प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को उपदफा 3 विपरीत रहेको पनि उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता भीम रावलले नयाँ पार्टी घोषणा गर्दैछन्। नेकपा एमाले र काङ्ग्रेसका सन्तुष्ट नेता सामेल हुने भएका छन्। नेकपा एमालेबाट कारबाहीमा परेका नेता भीम रावलले नयाँ पार्टी बनाउने भएका छन्। उनले नयाँ पार्टी घोषणा गर्नका लागि आगामी बुधबार पत्रकार सम्मेलन बोलाएका छन्। कार्की बैंकेटमा बुधबार दिउँसो 1 बजेका लागि उनले पत्रकार सम्मेलनको लागि बोलाएका छन्। भीम रावलको सचिवालयका अनुसार उक्त पत्रकार सम्मेलनमा पार्टी घोषणा गर्न अहिले आन्तरिक गृह कार्य भइरहेको छ। भीम रावलले अहिले आफू समर्थक विभिन्न नेता कार्यकर्तासँग छलफल गरिरहेका छन्। भीम रावलको टेलिफोन उठाएका सचिवालयका व्यक्तिले भने पत्रकार सम्मेलन आयोजना गरिएको र त्यहाँबाट केही नयाँ घोषणा हुने बताएका छन्। उनले भने उहाँ अहिले छलफल हुनुहुन्छ, बुधबार पत्रकार सम्मेलन बोलाइएको पक्का हो। त्यहाँबाट विशेष घोषणा गर्नका लागि उहाँले भेटघाट तीव्र पार्नु भएको छ। नयाँ पार्टी घोषणा गर्न लागेको हो भन्ने प्रश्नमा उनले भने अब जे पनि हुन सक्छ, त्यही पत्रकार सम्मेलनबाट नै धेरै कुरा थाहा हुने उनले बताएका छन्। रावल निकट स्रोतका अनुसार पार्टी खोल्ने तयारी अन्तिम चरणमा पुगेको छ। अहिले त्यसको सांगठनिक स्वरूपबारे छलफल भइरहेको छ। भीम रावलको नयाँ पार्टीमा सुदूरपश्चिमका नेकपा एमाले र नेपाली काङ्ग्रेसका सन्तुष्ट नेताहरू तथा केही नेताहरू सहभागी हुने सम्भावना रहेको बताइएको छ। यद्यपि नयाँ पार्टीमा को को नेता सहभागी हुने भनेर अहिलेसम्म टुङ्गो लागि नसकेको नेकपा एमाले पार्टी विरुद्ध अभिव्यक्ति दिएको भन्दै अघिल्लो हप्ता भीम रावललाई सङ्गठित सदस्यबाट समेत निष्कासन गरेको थियो।
दर्शकबिन, यसैबीच यता ओलीले देउबालाई सरकार जिम्मा लगाउन लागेको प्रभु शाहले दावी गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले वर्तमान सरकारको आयु लामो नरहेको टिप्पणी गरेका छन्। हिजो आइतबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले वर्तमान सरकार अपवित्र, अप्राकृतिक र अनैतिक तरिकाले बनेको भन्दै यसको आयु लामो नरहेको उनले दावी गरेका छन्। अध्यक्ष शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार बनेको 6 महिनामै शेरबहादुर देउबालाई जिम्मा लगाउन खोजेको समेत दावी गरे। ओलीले आफूले अब सरकार चलाउन नसक्ने कुरा देउबालाई भनिसकेको अध्यक्ष शाहको दावी छ। उनले भने केपीजी उल्टै भनिरहनु भएको छ कि देउबाजी लिइदिनुहोस्, प्रधानमन्त्री 18 महिना पनि अब परेन रे, 6 महिनामै लिइदिनुहोस् भन्दा पनि पुगिरहेको छैन रे, ठेगाना छैन सरकारको उनले भने, किनकि अपवित्र, अप्राकृतिक र अनैतिक तरिकाले आयु लामो नहुने उनले बताएका छन्। टार्नै नसक्ने सङ्कट आइलागे सत्ताको चाबी देउबालाई बुझाउन प्रधानमन्त्री केपी शर्मा ओली तयार भएको बुझिएको हो। वर्तमान सरकारलाई कसैले ढाल्न आवश्यक नरहेको उनको भनाइ छ। उनले काङ्ग्रेस एमाले बीच प्लस प्लसको सम्बन्ध रहेको बताउँदै सरकार आफै ढल्ने दावी गरेका छन्। सरकार आफै ढल्दैछ, प्लस प्लस तार र एक ठाउँमा जोडिएपछि अरूले फ्युज गर्नुपर्दछ र आफै फ्युज हुन्छ उनले बताएका हुन्। दर्शकबिन, देउबा दम्पतिको भुइँ चढेर नेपाली जनतालाई नतर्साउन केपी शर्मा ओलीलाई प्रभु शाहले चेतावनी दिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकै पत्नी डाक्टर आर्जुना देउबाको भुइँ चढेर नेपाली जनतालाई नतर्साउन चेतावनी दिएका हुन्। दलाल दलतन्त्र विरुद्ध तेस्रो जनआन्दोलनको संकल्पसहित आजपाको दोस्रो स्थापना दिवसको अवसरमा काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हिजो आइतबार सहित आयोजित समारोहलाई सम्बोधन गर्दै पूर्व मन्त्री शाहले अहिलेको सरकार नै पवित्र उद्देश्यले नबनेको बताएका छन्। अहिलेको यो सरकार अनैतिक र अप्राकृतिक छ, हामी यसको अन्त्य गर्न चाहन्छौँ। केपी शर्मा ओलीले देउबा दम्पतिको भुइँ चढेर दुनियाँलाई तर्साउन खोजेका छन्। अपवित्र बाटोबाट देशलाई अन्धकारमा धकेल्न खोजिरहेका छन्। आजपा अध्यक्ष प्रभु शाहले भने काङ्ग्रेस पार्टी त्यस्तो थिएन, बीपीको विचार बोकेको काङ्ग्रेस पार्टी त्यसो गर्न सक्दैन। मदन भण्डारीको लिगेसी बोकेको नेकपा एमाले त्यसो गर्ने सोच्नै सकिँदैन। तर अहिले केपी शर्मा ओली एन्ड देउबा कम्पनीको सरकार छ, यसले देशलाई गलत दिशामा दिइरहेको बताएका छन्। अहिले दलाल तन्त्र दलाल तन्त्र हाबी भएको देश दुरासरबाट गुज्रिरहेको शाहले टिप्पणी गरेका छन्। तर आफूहरूको नेतृत्वको आन्दोलनले नेपालमा छिट्टै दलाल तन्त्रको अन्त्य हुने र आम जनता शासक एवं मालिक बन्ने विश्वास उनले व्यक्त गरेका छन्। आज नेपाल सङ्कटबाट गुज्रिएको छ। सत्ता स्वार्थको अपवित्र अनैतिक राजनीतिले जनता निराशामा छन्। जनता उकुस मुकुसको अवस्थामा छन्। देशमा बढ्दो अस्थिरताको कारण देशकै अस्तित्व सङ्कटमा पुगेको कुरा हामीले हेरिरहेको उनले बताएका छन्। नेपाली जनताले अहिले देशमै भविष्य नदेखी छोड्ने गरेको र हाम्रा युवाहरू विदेशी पलायन हुन बाध्य भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यता पनि युवा पंक्तिलाई प्रधानमन्त्रीले गलत व्यक्तिको सङ्गतमा नपर्न आग्रह गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवा पंक्तिलाई गलत व्यक्तिको सङ्गतमा नपर्न आग्रह गरेका हुन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले व्यक्ति चिनेर मात्र सङ्गत गर्न युवा पंक्तिलाई आग्रह गरेका छन्। उनले घुमाउरो पारामा रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहप्रति कटाक्ष गरेका हुन्। उनले पछिल्लो समय समाजमा युवाहरूलाई भट्काउन अनेक क्रियाकलाप भइरहेका उल्लेख गर्दै यसतर्फ सचेत हुनुपर्नेमा सबैलाई सचेत गराएका छन्। गलत मान्छेको सङ्गतमा परेर समय खेर फाल्नुभन्दा समयको सदुपयोग गर्न जरुरी रहेको उनको भनाइ छ। उनले भने युवाहरूलाई मेरो आग्रह के छ भने गलत सङ्गतमा नपर्नुहोस्। मान्छे आफै बिग्रिँदैन, सङ्गतले बिगारेको हुन्छ। कोही ड्रगिस आफै भएको हुँदैन, सङ्गतले नै बिगारेको हुन्छ। कोही मान्छे अत्यन्त राम्रो भएर निस्किएको हुन्छ, त्यसमा अरूको गुण आएको हुन्छ। आमाबाट गुण आएको हुन्छ, बाउबाट आएको हुन्छ, साथीभाइबाट गुण आएको हुन्छ। त्यसकारणले गलत व्यक्तिको सङ्गत नगर्नुहोस्। सङ्गत गर्नुभन्दा अगाडि राम्रो व्यक्ति छानेर सङ्गत गर्नुपर्ने उनले बताएका छन्। यसैबीच झिङ्गाको सङ्घात गर्दा झिङ्गामै पुगिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। युवा पंक्तिलाई प्रधानमन्त्रीले आग्रह गर्दै गलत व्यक्तिको सङ्गत नपर्नुहोस्, युवालाई पार्टीभित्र भित्राउँदै ओलीले भने भगवान बन्ने कोसिस पनि नगर्न उनले चेतावनी दिएका छन्। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीका फेसबुक स्ट्याटस हेर्ने हो र उनका कुनै बोलेका कुरा तथा क्लिप्सहरू हेर्ने हो भने त्यसमा सामाजिक सञ्जालमा कमेन्टमा गालीका वर्षा देखिन सक्छ। हो, यसै बीच दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओली आलोचना बढेको केपी शर्मा ओलीको कर्मका कारणले हो, एमालेका कारणले होइन भन्ने पनि बताइएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्ति र कामको विषयलाई लिएर प्रतिपक्षी लगायतले आलोचना गरिरहेका छन्। काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकारका प्रधानमन्त्री ओली आफैले पनि विभिन्न सार्वजनिक कार्यक्रममा विरोधको सामना गर्नु परिरहेको छ। सामाजिक सञ्जालमा देखिएको आलोचना उनीमाथि खपि नसक्नु छ। केही दिन अगाडि आफ्ना कदमहरूप्रति असहमत भएको भन्दै नेता भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमल सिन्हालाई एमाले कारबाही नै गर्यो, तर पनि आलोचनाको पारो बढिरहेको छ। बाहिरबाट भइरहेको आलोचनालाई पार्टी पंक्तिले प्रतिवाद गर्नुपर्नेमा उल्टै भित्रबाटै पनि आलोचना भइरहेको छ। त्यस्तै आलोचना गर्ने मध्येका एक नेकपा एमाले नेता हुन् उदयपुरका विमल कार्की। कार्की प्रदेश सभाका पूर्व सदस्य हुन्। कोशी प्रदेश सभामा रहँदा स्पष्ट वक्ता र तीखर मन्तव्य दिन सक्ने सांसदको रूपमा परिचित भए। उनी त्यस प्रदेश सभाको कार्यकालमा नेकपा एमाले संसदीय दलको सचेतक समेत भए। अहिले कार्कीले सामाजिक सञ्जाल मार्फत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै स्ट्याटसहरू लेखिरहेका छन्। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले दिएको जग्गादानको विषयमा होस् वा केपी शर्मा ओलीको नाममा सार्वजनिक भएको नागरिकतामा उल्लेखित नामको विषय बोलेकै आधारमा नेताहरूमाथि भइरहेको कारबाहीको विषयमा उनले केपी शर्मा ओलीलाई लक्षित गर्दै स्ट्याटस लेखिरहेकै छन्। हामीले कार्कीसँग दर्शक महानुभावहरू कुरा गर्दा लक्षित गर्दा स्ट्याटस किन लेख्नुभयो, डर लाग्दैन भनेर सोधेको प्रश्नमा उनले दर्शक महानुभावहरू गलतलाई त गलत नै भन्नु पर्यो नि होइन र गलत लागेको कुरालाई लेखेको हो। मैले खास गरी दुईवटा कुरा लेखेको हो। एउटा कुरा मिनबहादुर गुरुङसँग जग्गा दान लिएको विषय लेखेको हो। एक वर्ष अगाडिदेखि नै हरेक पार्टी सदस्य, शुभचिन्तक र समर्थकहरूसँग पार्टी भवनकै नाममा चन्दा उठाइरहेको छ। गच्छे अनुसार मानिसहरूले चन्दा बुझाएका पनि छन्। त्यही ठुलो धनराशि सङ्कलन भएको छ। त्यहाँ ठुलो धनराशि सङ्कलन भएको छ। त्यसका बावजुद एकाएक कतिपय स्थानीय समिति सदस्य पदाधिकारीलाई पनि थाहा नभइकन एकैपटक मिनबहादुर गुरुङसँग गएर भवन शिलान्यास गरियो। कुनै पनि खाले अपारदर्शी ढङ्गको चन्दा लिनु हुँदैन। हामीले पार्टी भवन बनाउनका लागि अगाडिदेखि नै पैसा सङ्कलन गरिरहेका थियौँ, पार्टीकै समर्थनमा चन्दा उठाइरहेका थियौँ भने एकाएक अपारदर्शी काम गरियो उनले बताएका थिए। यसैबीच भीम रावल लगायतका नेताहरूलाई निष्कासन गरेपछि उनी आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, यता नेकपा माओवादी केन्द्र पदाधिकारी बैठकमा महरा उपस्थित हुँदा प्रचण्ड चकित बनेका छन्। नेकपा माओवादी केन्द्रको आइतबार बसेको पदाधिकारी बैठकमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा सहभागी भएका छन्। आफ्नै पार्टीले सरकारको नेतृत्व गरिरहेकै समयमा सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका महरा त्यस यता पार्टीका औपचारिक बैठकमा सहभागी नभएर निष्क्रिय जस्तै थिए। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा सुन तस्करी प्रकरणमा गिरफ्तार भएका महरालाई रिहाई भएपछि अध्यक्ष प्रचण्डसँग रुष्ट भएर कुनै पनि बैठकमा सहभागी भएका थिएनन्। पार्टीका सबै तहका औपचारिक बैठकमा उपस्थित नभएका महरा एकाएक आइतबारको पदाधिकारी बैठकमा पहिलो पटक सहभागी भएको पछि नेताहरू चकित परेका छन्। यसैबीच यसअघि पार्टीका पदाधिकारी स्थायी समितिका साथै सातै प्रदेश र गैर भौगोलिक प्रदेशमा आयोजना गरिएको परामर्श बैठकमा समेत सहभागी नभएका महरा पहिलो पटक बैठक उपस्थित भएपछि एकछिन सन्नाटा छाएको एक नेताले बताए। ती नेताका अनुसार महराले बैठकमा सहभागिता जनाएपछि सबै एकछिन एक अर्काको मुखमा हेराहेर गर्दै मौनता छाएको थियो। प्रचण्डले बारम्बार महराको गिरफ्तारीको उदाहरण दिँदै आफ्नो प्रधानमन्त्री कालमा पार्टीभित्रकालाई समेत कानुनी दायरामा ल्याएर सुशासनको अभियानलाई तीव्रता दिएको बताउँदै आएका छन्। उनको गिरफ्तारीलाई लिएर माओवादीले कसैमाथि पूर्वाग्रह नराखेर सुशासनको अभियान थालेको जिकिर गर्दै आएको छ। पूर्व माओवादी नेता रहेका नेकपा एमाले सचिव टोपबहादुर रायमाझी र महराको गिरफ्तारीलाई माओवादी नेताहरूले सुशासनको हवाला दिँदै आफ्नो सरकारको गुणगान गाइरहेका बेला महरा आइतबारको बैठकमा सहभागिता जनाएपछि प्रचण्ड पनि अचम्मित भएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगी प्रकरणमा अदालतमा रवि सहित 6 प्रतिवादीको बयान सकिएको छ। यो सँगै भोलिबाट थुनछेक बहस हुने खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका 6 जना प्रतिवादीको बयान सकिएको छ। मुद्दा दर्ता भएपछि बयान सुरु गरिएकोमा आइतबार 3 जना प्रतिवादीको बयान सकिएको हो। आइतबार प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्ण बहादुर गुरुङसँग बयान लिएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्व डीआईजी छविलाल जोशी र लीला पछ्वाईसँग बयान लिएको थियो। कास्की जिल्ला अदालतका जिल्ला सरकारी वकिलको कार्यालयले आरोपपत्र दायर गरेसँगै न्यायाधीश नीतिश राईको इजलासमा बयान जारी रहेको छ। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्रै भोलिबाट थुनछेक बहस आदेश हुने अदालतले जानकारी दिएको बताइएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा हिजो आइतबार मात्रै 3 जनाको बयान सकिएको हो। दर्शक महानुभावहरू, के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने जस्तै र बयान दिए जस्तै निर्दोष होलान् त? तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँको नागार्जुन नगरपालिका नगर प्रमुख मेयर मोहन बहादुर बस्नेत विरुद्ध आइतबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली काङ्ग्रेसबाट निर्वाचित बस्नेत सहित पत्नी उर्मिला बस्नेत र पद्मा कोलोनीका सञ्चालक राजुप्रसाद कणेल साथै पद्मा कोलोनी र पद्मा मर्चेन्ट प्राली विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर बस्नेतमाथि 9,22,46,032 घुस लिएको र सम्पत्ति शुद्धिकरण अन्तर्गत 13,12,73,032 बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेतमाथि भ्रष्टाचारसँगै सम्पत्ति शुद्धिकरणको पनि मुद्दा दायर गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता साई स्वागत सहकारीको ठगी आरोपमा पक्राउ परेका भरत जङ्गम छुटेका छन्। पीडितसँग मिलापत्र गरेर उनी छुटेका हुन्। सहकारीका पूर्व अध्यक्ष जङ्गम विरुद्ध उजुरी परेपछि गत 7 पुसमा काठमाडौँ प्रहरीले उनलाई पक्राउ गरेको थियो। पीडितलाई पैसा फिर्ता दिने गरी मिलापत्र गरेर उनी गत साता नै छुटेका छन्। काठमाडौँ प्रहरीका एक अधिकारीका अनुसार गुड फर पेमेन्ट चेक दिएर उनले मिलापत्र गराएका हुन्। सङ्गठित अपराधको कसुर नजोडेको अवस्थामा सहकारी ठगीको मुद्दामा जुनसुकै हालत तहमा पनि मिलापत्र गर्न सक्ने प्रावधान रहेको छ। अन्तत सहकारी ठगीको आरोपमा पक्राउ परेका भरत जङ्गम मिलापत्रमा छुटेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता करिब 7 अर्ब अनुदान एमसीसीले थप्दैछ। परियोजना लगानी 1 खर्ब नागेको छ। एमसीसीले 5 करोड डलर अनुदान बढाएपछि यस अन्तर्गतका परियोजना कार्यान्वयनमा कुल 74 करोड 70 लाख अमेरिकी डलर करिब 1 खर्ब 2 अर्ब रुपियाँ लगानी हुने भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले दर्शक महानुभावहरू नेपालमा दिने अनुदान 5 करोड अमेरिकी डलर करिब 6 अर्ब 85 करोड रुपियाँले बढाउने भएको छ। एमसीसी अनुदानमा बन्ने परियोजना कार्यान्वयनमा ढिलाइ भएपछि त्यसबाट बढ्ने लागत पूर्तिका लागि एमसीसीले अनुदान बढाउने भएको हो। एमसीसीले नेपाललाई अनुदान सहयोग वृद्धि गर्न चाहेको बारे सूचना अमेरिकी सांसद काङ्ग्रेसलाई 18 डिसेम्बरमा दिएको छ। प्रसारण लाइन निर्माणका लागि स्रोतको कमी पूर्ति गर्न तथा एमसीसी कम्प्याक्टको लक्ष्य पूर्तिमा सहयोग गर्न 5 करोड डलरमा नबढ्ने गरी थप रकम प्रदान गर्ने गरी अमेरिका र नेपाल बीच भएको सम्झौता कम्प्याक्ट संशोधन गर्ने बारे जानकारी एमसीसीले अमेरिकी काङ्ग्रेसलाई गराएको हो। एमसीसीले अनुदान सहयोग वृद्धि गर्न लागेको अर्थ मन्त्रालय स्रोतले पनि बताएको छ। अनुदानमा बन्ने परियोजनाका लागत बढेको सन्दर्भमा थप 5 करोड डलरसम्म अनुदान दिने प्रक्रिया एमसीसीले अगाडि बढाएको छ। अर्थ मन्त्रालयका एक उच्च अधिकारीले भने उनीहरूको त्यो पारित गरेपछि नेपाल सरकारले अनुदान स्वीकार गर्ने प्रक्रिया हामी अगाडि बढाउने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डप्रति केपी शर्मा ओलीले कटाक्ष गर्दै अर्काको काँधमा चढेर म्याजिक नम्बरको धाक्को लगाउने दिन गएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गर्दै अर्काको काँधमा बसेर धाक्कु लगाउने दिन गएको टिप्पणी गरेका छन्। नेकपा एमालेको पर्सा जिल्ला कमिटिले आइतबार खुवा प्रसौनीमा आयोजना गरेको जनसभा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएसँगै यस्तो धाक्कु लगाउने दिन गएको बताएका छन्। एउटाको काँधमा अर्काबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने उनको भनाइ छ। अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धाक्कु लगाउँदै मनपरी तन्त्र चलाउँदै गर्ने अब तिनका दिन गए, त्यो दिन जानै पर्दछ भनेर नै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिलेको संयुक्त सरकार बनाएकोले बताएका छन्। प्रधानमन्त्री ओलीले विगतमा देशको राजनीतिक अस्थिर बनाउने खेल भएका कारण दुई दल मिल्नु परेको समेत जिकिर गरेका छन्। एमाले र नेपाली काङ्ग्रेसको सरकार छ, यस सरकारले गर्छ उनले भने, किनभने देशको राजनीति अत्यन्त अस्थिर भयो, फोहोरी खेल गरे, अत्यन्तै फोहोरी खेल चलायो, बदमासीहरू भए, ठूला पार्टीका बीचमा झगडा लगाउने अनेक अनेक खालका षड्यन्त्रकारीहरू र भ्रष्ट तत्त्वहरूले राज गरिरहे। उनले भने अहिले दुई दलबीच कुनै गठबन्धन नभई समीकरण बनेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले भने यो कुनै गठबन्धन होइन, तपाईँहरूलाई गठबन्धन भन्ने बानी परेको छ होला, यो समीकरण हो, यो संयुक्त सरकार हो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने बाराको जितपुर सिमारा उपमहानगरपालिकामा नेपाल प्रहरीको कार्यालय सहयोगी राजकुमार रुम्बाको हत्यामा संलग्न रहेको आरोपमा राष्ट्रिय अनुसन्धानका अधिकृत सहित तीनजना पक्राउ परेका छन्। पक्राउ परेकाहरूलाई आइतबार बारा प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा महोत्तरी जलेश्वर नगरपालिका 3 घर भई राष्ट्रिय अनुसन्धान कार्यालय बारा दरबन्दी भई विमानस्थल कार्यालय सिमरामा कार्यरत राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत श्रीकान्त तिवारी, बारा जितपुर सिमरा उपमहानगरपालिका 19 घर भई वडा नम्बर 1 स्थित जयमा इन्जिनियरिङ वर्कसपका सञ्चालक 27 वर्षका पुरुषोत्तम कुमार दास र सोही स्थानका 20 वर्षका इन्द्रजित कुमार चौहान रहेका छन्। गत पुस 6 गते जितपुर सिमरा उपमहानगरपालिका 11 स्थित बकुलियादेखि रमौली लोसन्डा जाने सडक खण्डको छेउमा बागमती प्रदेश 0 19 028 7616 नम्बरको कारमा रुम्बाको शव भेटिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता टार्नै नसक्ने सङ्कट आइलागे सत्ताको चाबी देउबालाई बुझाउन प्रधानमन्त्री केपी शर्मा तयार भएको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको साथ लिएर सत्तारोहण गरिरहेको 5 महिना नाघिसकेको छ। प्रधानमन्त्री बनेको दिनदेखि ओलीले आफूले काङ्ग्रेस सभापति शेरबहादुर देउबा दम्पतिसँग भएको 7 बुँदे सहमति अनुसार सत्ता हस्तान्तरण गर्ने मिति दोहोऱ्याउँदै आएका छन्। त्यो क्रम आजको दिनसम्म पनि जारी छ। प्रधानमन्त्रीको रूपमा यो तेस्रो कार्यकाल सुरु गर्दादेखि दुई दलबीचको सहकार्यको औचित्य पुष्टि गर्न केपी शर्मा ओलीले धेरै नै समय खर्चिने गरेका छन्। त्योभन्दा बढी उनले देउबालाई सत्ता बुझाउने मितिको रटना लगाउने गरेका छन्। हुन पनि यो सरकारको आयु अहिलेको परिदृश्य हेर्दा देउबा दम्पतिको मुडमा भर परेको छ। देउबाले चाहेकै दिन सरकार ढल्छ भन्नेमा केपी शर्मा ओली मात्रै नभएर सिङ्गो एमाले पङ्क्ति पनि ढुक्क छ। संसदीय राजनीतिमा दुई ठूला दल मिलेर सरकार बनाउने कुरा अपवाद हो। त्यही अपवादको राजनीतिक नेपालमा जारी छ। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले सहज रूपमा सत्ता सञ्चालन गर्न नसक्नु नौलो कुरा होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो विदेश भ्रमण चीनबाट सुरु गरे। चीन निस्किनु अघि बीआरआईको जटिलतालाई दुई दलको सहकार्य नै धर्म रहेको थियो। यसैबीच बीआरआई कुनै पनि हालतमा ऋणमा स्वीकार गर्न नहुने काङ्ग्रेसको संस्थागत निर्णय छ। त्यही सम्झाउँदै ओलीलाई बीआरआई ऋणमा सम्झौता नगर्न काङ्ग्रेसको दबाव थियो, तर बेजिङ पुग्दासम्म ओलीले चलाखीपूर्ण कदम चालेका हुन्।